हेलो साथीहरू, नमस्कार सबैजनालाई। मेरो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि आज चाहिँ हामी
चाङ्गलुङ गुफा जाने हो होइन।
तेह्रथुमको पनि छतरको पनि, अनि त्यहाँदेखि चाङ्गलुङ गुफा घुम्न जाँदैछौँ। अनि आज चाहिँ बाहिर
चाङ्गलुङ गुफामा कस्तो हुँदो रहेछ त, भ्याउ भ्याउ हुन्छ कि त होइन, म्याउ म्याउ हुन्छ कि त, हेरिदिउँ न त होइन।
आज चाहिँ हामी घुम्न जाँदैछौँ। अनि घुम्न जाने क्रममा अहिलेसम्म टिकटक बनाउँदा बनाउँदा मेरो र मलाई एकदमै गर्मी भइसकेको छ। अनि अब चाहिँ हामी हिँड्दैछौँ होइन। अनि अब चाहिँ तपाईँहरूलाई अब त्यहाँ गएर चाङ्गलुङ गुफाको पनि दर्शन गराउनेछौँ। भिडियो हेर्दै गर्नु होला। ल भन त, त चाहिँ मेरो को होस् अरे?
म चाहिँ उहाँको एक मात्र नभनौँ, दुईजना हो, दुईजना मध्ये कान्छो भाइ, प्रिय कान्छो भाइ हो नि फेरि प्यारो।
अनि अब चाहिँ हामी चाहिँ हिँड्दैछौँ होइन। बाटोमा च्यानघारीहरू पनि छ होइन। च्यानघारीहरू ठ्याक्कैसँगले बाटोको दायाँ र बायाँमा छ क्या। यो दायाँको भयो अनि यता बायाँको। हामी बिच बाटोमा च्यानघारीको बाटो पनि जानुपर्ने हुन्छ चाङ्गलुङ गुफा जाँदा चाहिँ।
अगाडि चाहिँ फेरि हामी
ल भन त, के भन्न लागिरहेको छस् अरे भन त।
अन भयो। यो मेरो दिदी चाहिँ क्या यस्तो ठगुई छ कि यहाँ हेर्नु नि गाइस होइन।
हो
उता माइतदेखि पनि हिजो मैले उहाँको माइत अब जस्तै भनौँ मेरो घरदेखि पनि बोकेर ल्याइदिएँ नि त, यति अब ऊ भनौँ गट्टा सट्टा मासु सासु के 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 हुन्छ सबै ल्याइदिएको थियो नि त।
ऊ के हो ऊ? मासु सासु पनि ल्याइदिएछ।
अहिले पनि यहाँ हेर्नु नि यत्रो बोकाइदिइरहेको छन् क्या।
हो
यो दिदी त पैसाको पनि यस्तो लोभी छैनन् फेरि, मा लोभी छन्।
जानिस् जानिस्
अहिले पनि ऊ घुम्नु मात्रै पर्छ है, खाजा खानै हुँदैन पो भन्दैछन् त यो दिदी त। छ्या,
जानिस् जानिस्, तैँले जानिस्। आम्मामा, भिडियोमा चाहिँ बाफ्रे बाफ्रे पुरै गफ लगायो। यस्तो चाहिँ गफ नलगाउँ होला। अबे
ऊ भिडियोमा गफ लगाएको होइन मैले, दिदी गफ लगाएको भन्दा पनि धेरै माया गर्नुहुन्छ। के खाने, अगाडि खाने हो कि पछाडि खाने हो भन्दै भन्दै हुन्छ होइन। अब अगाडि मुखमा खाने हो भने पछाडि त कसरी खानु, पछाडिदेखि त निकाल्ने पो हो त।
चुप। यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ देखेको नस्पति हाम्रोतिर पाउने नस्पति चाहिँ अर्कै हुन्छ, यहाँको नस्पति चाहिँ अर्कै खालको रहेछ। मलाई अचम्म लागिरहेछ क्या। मलाई हिजो दिनुभएको थियो सरहरूले, अनि त्यो नस्पति चाहिँ अलिक अर्कै खालको देखेर क्या, अनि त्यस्तो रहेछ है भनेर देखाउनलाई। यताको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु। अनि म चाहिँ यहाँ चाङ्गलुङमा आइसकेँ। अनि चाङ्गलुङमा आइसकेँ, म चाहिँ मन्दिरलाई देखेर ढोक्न थालेँ। ल हेर्नुहोस् है, कस्तो घाम लागेर क्या फेरि। यता चाहिँ यो मन्दिर हो, यहाँको छथर गाउँपालिका सुदापमा पर्छ। छथर वार्ड नम्बर 6 को सुदापमा पर्छ यो चाङ्गलुङ चाहिँ। अनि ठ्याक्कै म बसेको ठाउँमा हो। अब चाहिँ ऐ
फाइनली गाइस चाङ्गलुङ गुफा आइपुग्यो होइन।
त ओइ उ नगर न, त्यो हातमा के हो?
हातमा
अनि ल म तेरो अन्तर्वार्ता दिन्छु ल। अनि तँलाई चाहिँ कस्तो लाग्दैछ त यहाँ आएर चाहिँ, के कस्तो महसुस गरिरहेको छस् ल भन त।
एकदम बोरिङ, खोइ केटीहरू छैन, केटीहरू पनि
यसको बुद्धि, यसको त केटीहरू हेर्न आएको कि ठाउँ घुम्न आएको भन त?
ठाउँमा अलिकति हरिभरि चाहियो नि त, हरिभरि नै छैन,
हरिभरि कस्तो राम्रो छ यो मौसम, यो वातावरण, यो हरियाली, यो पाखा पखेरो, यो सबै कुराहरूले चाहिँ हामीलाई चाहिँ एकदमै मनमोहक। हामीलाई चाहिँ न कोही चाहिन्छ न कोही चाहिन्छ, तर सिर्फ फोन चाहिँ चाहिन्छ होइन। मान्छे चाहिँ कहीँ नभए पनि हुन्छ, तर फोन चाहिँ चाहियो, फोन चाहिँ हुनु पर्यो। म यहीँ बस्न सक्छु वर्षौँ वर्षसम्म।
चाहिँदैन।
मलाई कोही पनि चाहिँदैन, म एक्लै बस्न सक्छु यो ठाउँमा। त्यस्तो राम्रो छ। म यहाँ यो चाहिँ यस्तो राम्रो हावापानी, यस्तो स्वच्छ सुन्दर सुन्दर ठाउँमा चाहिँ म
यस्तो वाहियात भिडियो चाहिँ नहेरिदिनु है, लाइक कमेन्ट पनि नगरिदिनु।
कस्तो
परिवार पनि चाहिँदैन भन्छ नि, एक्लै बस्छु अरे। अनि त्यो पनि हुन्छ त, एक्लै पो बस्छु अरे। एक्लै चाहिँ कसरी बसिन्छ, कहाँदेखि आउँछ खानेकुरा?
एक्लै अनि बस्नु त बस्छु, तर सबै खानेकुराहरू
तर मेरो कुराले गर्दाखेरि चाहिँ लाइक र सेयर चाहिँ गरिदिनु।
यसले त कस्तो खालको सुरुमा अनि नगरिदिनु भएपछि नगरिदिनु भन्नु होला, अनि त्यहाँदेखि नगरिदिएपछि अनि त्यहाँदेखि मलाई घाटा हुन्छ।
त्यो मैले भनेपछि फेरि गर्नु नि त, उहाँको कुरा एकदम बकवास थियो नि त, हो कि होइन भन्नु त गाइस?
अब कताबाट जाने? यताबाट जाउँ है पहिला, यसरी ऊ त्यहाँ ऊ ठुलो ऊ छ, अनि त्यहाँदेखि माथि एक त्यहाँदेखि तल जानुपर्छ। यो भाइले चाहिँ अरे के गर्छ भनेदेखि यो तेह्रथुम चाहिँ साह्रो मन पर्यो मलाई, साह्रो मन पर्यो भन्दै थियो। अनि यहीँ आएर जग्गा किन्छ अरे लु है, सुदाप छथर बासी लु यसले यो चाहिँ तपाईँहरूको छिमेकी बन्न आउँदैछ अरे भन्दाखेरि हामी त निक्लेछौँ बाहिर। अब कताबाट जानु?
त्यस्तै हुन्छ, धेरै फोन नचलाउनु भनेर अघिदेखि भनेको, त्यही भएर होइन। फोन चलाउँदा चलाउँदै यो बाटै बिर्सेर अर्को कतातिर बाहिर ल्याएँ होइन।
अनि भिडियो बनाउनु पऱ्यो नि त।
मलाई चाहिँ अब कसरी छिराउँदो रहेछन् घुम्ने ठाउँमा, अब हेरौँ, म त नयाँ मान्छे हो।
ए यता हो नि त, यता बाटो यहाँ मैले रोड देखेर अब त
ए
हे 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 कति सुन्दर, कति सफा, कति स्वच्छ, कति राम्रो देखेको। वाउ, किसीको नजर नहीं लागेगा। अब हामी चाहिँ माथि बाघ भएको ठाउँमा जाँदैछौँ।
केटाहरू सब पक्का छ।
कि ओ यहाँ पर निस्किन्छ त्यस्तो हो नि त। ऊ यो पुवालदेखि छिर्नुपर्छ। अनि तल भित्र चाहिँ कस्तो ठुलो छ, तर भित्र चाहिँ कस्तो अँध्यारो छ क्या, लाइट बालेर छिर्नुपर्छ। दर्शन गर्नुहोस् ल, यहाँभित्र मन्दिर छ, मैले चाहिँ ढोगिसकेँ। उफ, कति ठुलो ठुलो रुखहरू, कस्तो ठुलो ठुलो यस्तो छ होइन। अनि यता यो माथि चाहिँ बाघ छ क्या, कति ठुलो ठुलो रुखहरू छ। फाइनल्ली हामी बाघ भएको स्थानमा आइसक्यौँ। बाघको प्रति
यो चाहिँ मैले जमानामै मारिवरिकन राखेको है यो काग चाहिँ होइन गाई
वरिपरि हेर्नुहोस् त गाउँ कस्तो राम्रो छ। वाउ, सुन्दर। चाहिँ हेर्न सक्नुहुन्छ यो भर्खरै बनेको पोहोरतिर बनेको पार्क हो, मतलब के भन्छ गुफाको लागि एउटा राम्रो यसो पार्क बनाउनु भएको छ, गुफा पार्क भनेर। यहाँदेखि भित्र चाहिँ ठुलो गुफा छ है गाइजहरू, साथीहरू सबैजना। अनि यहाँदेखि यो माथि चाहिँ कस्तो मलाई मनपर्छ क्या, एकदमै राम्रो। मलाई यहाँको यो चाङ्गलुङ गुफाको नै कस्तो धेरै विशेषता नै धेरै हुन्छ। यो ढुङ्गाले नै उगारेको हो क्या, वरिपरि कस्तो राम्रो लागेर मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि यहाँ चाहिँ चौतारा बनाइदिनु भएको रहेछ।
मात्रै आउँछ,
अनि हामी चाहिँ यस्तो छौँ।
पिचिक्क मात्रै आउँछ क्या। यो चाहिँ मेरो
ओ भाइ ल ऱ्याप गाएर सुनाइदेऊ नि त, तिमी त ऱ्याप गाउँछौ होइन त भाइ भनेर भन्छ होइन कसैले। लु ल छिटो।
पक्नु नि त होइन, या मेरो भविष्य हेर्दा लाग्छ भयानक, त गन्तव्य छ हुनेछ दर्दनाक। जीवनको भुमरीमा गर्नु छ कति धेरै पश्चाताप, उठेर अघि बढ्न चाहन्छु लक्ष्यमा, तैपनि अघि बढ्न खोज्दा खुट्टा तान्नेहरू कति भए, त्यसैले त अघि बढेर देखाउनु छ नतिजा। मैले पनि कति धेरैलाई गरेको थिएँ फलिफाप, त्यसैले मेरो लागि धेरैले दिए बलिदान। त चाहिँ मेरो लागि हलिबन।
बाफ्रे कसलाई भनेको त्यसरी होइन।
त्यस्तै छ होइन।
परको चौतारामा टिकटक बनाइसकेर आएर त्यो परदेखि त्यो रातो हरियोमा टिकटक बनायौँ बनायौँ बनायौँ। अनि त्यसपछि यता आयौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सिंह कान्छा के गरेको त अहिले सिंहले पानी खाएको, त्यसो गर्नु हुँदैन है, राति आएर त अनि खाला नि सिंहले। अनि यस्तै यस्तै छ। अब चाहिँ बाई। फाइनली अब यहाँदेखि अब अलि परतिर चाहिँ मन्दिर छ, त्यहाँदेखि चाहिँ हामी जान्छौँ। अब चाहिँ यति नै भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई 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 बाई, फेरि भेटौँला।